कि मन्त्रालयका सहसचिवज्यूहरू, उपसचिवज्यूहरू चाहिँ रिटायर भइसकेपछि प्रवेश गर्ने कार्यविधिहरू बन्छन् नि कतिपय, यस्तै यस्तै जस्तो लाग्न थाल्यो। यसलाई चाहिँ हामीले यङ जेनेरेसनलाई चाहिँ प्रतिबन्धात्मक स्थिति सिर्जना गरे जस्तो हुन्छ। त्यस कारणले त्यो पनि आओस्, ठिकै छ, हामीले ज्येष्ठतालाई त्यसलाई पनि चाहिँ मान्यता दिउँला, दिँदै गरौँला, त्यो पनि एउटा पक्ष हुन्छ। यो यसरी राख्नुपर्छ कि जस्तो मलाई लाग्छ। अब पेन्सनको हकमा कुरा गर्दाखेरि जस्तै यो निजामती ऐनमा पनि आएको छ, विधेयकमा पनि आएको छ, सबैको एउटै गराउँदाखेरि राम्रो, संसद सचिवालयमा वा उता हाम्रो चाहिँ प्रशासनमा सबैले एउटै गराउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ 60 वर्ष। अब प्रोटोकलको सन्दर्भमा जस्तै सङ्घीय संसदका महासचिवको, सचिवहरूको अनि उता सरकारका मन्त्रालयको सचिवहरूको चाहिँ एउटै प्रोटोकल हुन्छ, तर कानुनमा छैन। त्यो कुरा कानुनमा उल्लेख गर्ने कुरा चाहिँ राम्रो हो जस्तो लाग्छ। अब यो विशेष श्रेणीका जो भनेर हामीले गर्छौँ त्यो ठिक हो जस्तो लाग्छ। अर्को जस्तै यो महासचिवको पेन्सनको कुरा पनि आयो प्रस्ताव सचिवजीको। महासचिवको पद चाहिँ करिब राजनीतिक नियुक्ति नै हुने भएको हुनाले यसले थायी संरचना जस्तो चाहिँ हुन खोज्छ। यसले यो त एकचोटि नियुक्ति भएपछि 12-15 वर्षसम्म त भइराख्दैन, सरकार परिवर्तन हुँदै जाँदाखेरि 5 वर्षको लागि नियुक्ति हुने कुरा, यसको पेन्सन त त्यति मिल्दैन कि जस्तो मलाई लागिराखेको छ। अब त्यस्तै प्रकारले जस्तै यसलाई पोजिटिभली 11जना मान्यज्यूहरूले चाहिँ संसद सचिवालयका कर्मचारीप्रति सदा सहायता राखेर जसरी संशोधन लिनुभएको छ, त्यसले कम्तीमा यहाँ छलफल त भयो, यसले चाहिँ राम्रै गर्यो। तर मलाई मेरो आग्रह अहिले पनि के छ भने यसरी गर्नुभन्दा उत्तम कुरा के भने सचिवालयले सिङ्गो विधेयकलाई नै ड्राफ्ट गरेर यथाशीघ्र मान्य मन्त्रीज्यू हुनुहुन्छ, यहीँ हुनुहुन्छ, गरेर बरु त्यसरी गर्दाखेरि राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मेरो प्रस्ताव मात्रै हो। तर पनि यहीँ छलफल गरेर टुङ्ग्याउने कुरामा चाहिँ पोजिटिभ गर्ने कुरामा त मेरो कुनै विमति छैन।